Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को जियोमेट्रीको थ्योरम 3 हेर्छौँ। थ्योरम 3 अनुसार स्टेटमेन्ट छ, the area of a triangle is equal to half of the area of a parallelogram standing on the same base and between the same parallels. So यसमा चाहिँ एउटै बेस र बिट्विन सेम प्यारलल्समा बन्ने ट्रायंगलको एरिया भनेको half of the area of parallelogram. यदि भन्नुको मतलब चाहिँ यदि सेम बेस, यसरी यो फिगरमा हेरौँ, सेम बेस अनि बिट्विन सेम प्यारलल्समा एउटा प्यारललोग्राम अनि एउटा ट्रायंगल बनेको छ भने त्यो ट्रायंगलको एरिया भनेको equal to half of the area of parallelogram हुन्छ। सो गिभन यहाँ के छ, ट्रायंगल BCD अनि प्यारललोग्राम ABCE चाहिँ standing on same base BC अनि बिट्विन सेम प्यारलल्स AD र BC given छ। अब हामीलाई के प्रुभ गर्नु छ, ट्रायंगल BCD यो ट्रायंगल चाहिँ यसको एरिया भनेको equal to half of the area of parallelogram ABCE हुन्छ भनेर प्रुभ गर्नु छ। सो यसमा प्रुभ गर्न चाहिँ थोरै कन्स्ट्रक्सन गर्नुपर्ने छ। यसमा चाहिँ हामीले यो CD line जुन छ यो लाइनसँग प्यारलल हुने गरी यो B बाट चाहिँ एउटा लाइन ड्र गर्ने F, जुन चाहिँ AD मा यो लाइन AD मा चाहिँ मिट हुने गरी BF line draw गर्ने जुन चाहिँ प्यारलल टु CD हुनपर्छ। सो यति ड्र गरेपछि अब चाहिँ हामी प्रुफतिर लागौँ। फर्स्टमा छ BCDF is a parallelogram भनेर हामी लेख्न सक्छौँ। त्यो किन त? किनभने BC parallel to FD त छँदैछ, किनभने BC parallel to AD छ अनि यो F भनेको यो AD को एउटा पोइन्ट हो। So BC parallel to FD हुने भयो अनि अर्को BF parallel to CD हुन्छ, किनभने यो BF line जुन छ हामीले कन्स्ट्रक्ट गरेको त्यो भनेको CD सँग प्यारलल हुने गरी नै कन्स्ट्रक्ट गरेको। सो यो अपोजिट साइड्सहरू चाहिँ प्यारलल छ, सो यो BCDF भनेको प्यारललोग्राम हो भनेर हामी लेख्न सक्छौँ। त्यस्तै गरी triangle BCD equals to half of parallelogram BCDF भनेर लेख्न सक्छौँ, किनभने यो BCDF parallelogram जुन छ यसमा डायगोनल छ BD र यसले चाहिँ यो प्यारललोग्राम BCDF लाई बाइसेक्ट गरेको छ। सो बाइसेक्ट गर्दा यहाँ दुईटा ट्रायंगल बन्छ, एउटा ट्रायंगल BCD अर्को ट्रायंगल BFD। So यो BCD भनेको के हुन्छ, हाफ अफ प्यारललोग्राम BCDF हुन्छ, किनभने यो डायगोनलले चाहिँ प्यारललोग्रामलाई बाइसेक्ट गर्छ। त्यसैले हामीले यो ट्रायंगल BCD भनेको हाफ अफ प्यारललोग्राम BCDF हुन्छ भनेर हामीले स्टेटमेन्ट 2 मा लेख्न सक्यौँ। त्यस्तै गरी parallelogram BCDF equals to parallelogram ABCE। अब के भयो त यहाँ, parallelogram BCDF equals to parallelogram ABCE हुन्छ भनेर लेख्न सक्छौँ, किन भन्दा they are on the same base and between the same parallels, किनभने तिनीहरू यो दुईटै प्यारललोग्राम चाहिँ सेम बेस BC मा बनेको छ अनि between same parallels AD and BC मा चाहिँ बनेको छ। सो यो दुईटा प्यारललोग्राम BCDF र ABCE पनि इक्वल हुने भयो। अब फाइनली यो स्टेटमेन्ट 2 र 3 बाट हामीले के लेख्न सक्छौँ, यहाँ triangle BCD equals to half of parallelogram BCDF भनेर लेखेको छौँ। So parallelogram BCDF equals to parallelogram ABC हुने रहेछ भन्ने स्टेटमेन्ट 3 बाट प्रुभ भइसकेको छ। यसको मतलब यो BCDF को ठाउँमा हामी के लेख्न सक्छौँ, ABC parallelogram लेख्न सक्छौँ। सो स्टेटमेन्ट 2 र 3 बाट हामी के लेख्न सक्छौँ त, triangle BCD equals to half of parallelogram ABC, यो भनेको स्टेटमेन्ट 2 र 3 बाट आएको, which is proved. यो भनेको हाम्रो थ्योरम 3 को स्टेटमेन्ट प्रुभ हुन्छ, किनभने थ्योरम 3 ले के भन्छ, एउटै बेस अनि बिट्विन सेम प्यारलल्समा चाहिँ ट्रायंगल र प्यारललोग्राम बनेको छ भने यो ट्रायंगलको एरिया भनेको हाफ अफ that प्यारललोग्रामको एरिया हुन्छ भनेर भनेको छ, जुन चाहिँ यसरी प्रुभ हुन्छ। सो हामीले थ्योरम 3 को प्रुफ पनि यसमा हेरिसकेको छौँ, स्टेटमेन्ट चाहिँ याद गर्नुहोला। सो नेक्स्ट भिडियोमा हामी थ्योरम नम्बर 4 हेर्छौँ।